नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्वेता सिन्हा। आज मार्च 8 अर्थात अन्तर्राष्ट्रिय नारी दिवस। सन् 1910मा मार्च 8बाट विश्वभर नारी दिवस मनाउन थालिए पनि नेपालमा भने 1975देखि 8 मार्चलाई अन्तर्राष्ट्रिय नारी दिवसको रूपमा मनाउँदै आइएको छ। नेपालमा विशेष गरी 2062-63 को दोस्रो आन्दोलनपछि महिला सशक्तिकरणले काँचुली फेरिन थालेको देखिन्छ। तर अझै राज्यका प्रमुख तीन तह लगायत अन्य निकायमा महिला प्रतिनिधित्व बढ्न सकेको छैन। नारी दिवसको पृष्ठभूमि हेर्दा अमेरिकी श्रमिक महिलाले समान ज्याला, आराम र मातृ शिशु अधिकारको माग गर्दै सुरु गरेको आन्दोलन नेपालको सन्दर्भमा महिलालाई समान अधिकारका लागि संवैधानिक र कानूनी सुनिश्चिततातर्फ उक्लिएको देखिन्छ। तर नेपालमा महिलाहरूको अधिकार समेटिएका कानूनहरू प्रशस्त बने, नीतिहरू प्रशस्त बने, तर व्यवहारमा जटिलता भने कायम नै छ। समान शिक्षाको मात्र कुरा गर्दा अझै पनि छोरा र छोरीको बीचमा विभेद कायम छ। त्यसैगरी आर्थिक रूपमा महिलाको अवस्था दयनीय नै रहेको छ। आजको राइज एन्ड साइनमा हामी अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय योजना आयोगका पूर्व सदस्य विमला राई पौड्याल। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हामी आज अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका छौँ। यसको पहिला त यहाँलाई शुभकामना।
हस्, धन्यवाद हजुर, हजुरलाई पनि शुभकामना।
धन्यवाद। हामी अहिले महिलाको अवस्थाको कुरा गर्दाखेरि होइन, अधिकारका हिसाबले दक्षिण एसियामै हामी अग्रणी पन्थीमा छौँ, तर सम्पूर्ण परिसूचक हेर्दाखेरि वास्तवमा नेपाली महिलाको अवस्था यहाँले कसरी विश्लेषण गर्दै हुनुहुन्छ?
आहा, एकदमै। अब परिसूचककै हिसाबमा पनि पहिलाको तुलनामा चाहिँ हामी अगाडि प्रोग्रेस गरेकै मान्नुपर्छ। प्रगतिको हिसाबले हेर्दाखेरि चाहिँ प्रोग्रेस भएकै छ, तर जुन गतिमा हिँड्नु पर्थ्यो त्यो गतिमा चाहिँ हामी हिँड्न अलि सकेका छैनौँ।
तथ्याङ्क हेर्दा हजुर,
तर पनि एकदमै अब 10 वर्ष अगाडि 20 वर्ष अगाडिको तुलनामा चाहिँ हामी अलि राम्रै स्थितिमा छौँ भन्छु मैले चाहिँ त्यो हिसाबमा।
जस्तै परिसूचकहरूले त्यो देखाएको छ। वास्तवमा व्यवहारमा र हामी ग्राउन्ड लेभलमा, ग्रासरुटमा गएर हेर्दाखेरि के त्यस्तै छ स्थिति महिलाको?
यस्तो छ, अब परिसूचककै आधारमा हेर्दाखेरि पनि महिलाको सहभागिताको हिसाबमा हेर्नुहुन्छ भने ग्रामीण भेगदेखि सानो सानो उपभोक्ता समितिहरूदेखि होइन निर्णायक तहसम्म आउँदाखेरि पनि अलिक बढेकै स्थिति चाहिँ छ, तर जति हुनुपर्ने त्यति पुगिसकेको छैन सहभागिताकै हिसाबले हेर्दाखेरि पनि। सहभागिताको हिसाबमा हेर्नुहुन्छ अथवा निर्णय बनाउने प्रक्रियामा हेर्नुहुन्छ भने स्थानीय तहमा बरु राम्रो छ, जति माथि आउँदै जान्छौँ त्यति कम हुँदै गएको स्थिति चाहिँ देखिन्छ सहभागिताकै सवालमा हेर्नुहुन्छ भने।
निर्णय प्रक्रियामा हजुर, सहभागिताको सवालमा जस्तो आर्थिक सबलीकरण, शैक्षिक अवस्था हेर्दाखेरि
जस्तो ब्युरोक्रेसीमा होइन, अब आर्थिक सबलीकरणमा पनि केही केही ठाउँहरूमा महिला उद्यमीहरूले राम्रोसँग चाहिँ काम गरेर अगाडि बढिराख्नु भएको स्थिति देखिन्छ। जग्गाको स्वामित्व हेर्नुहुन्छ भने पनि केही हदसम्म बढेको देखिन्छ। महिलाको हातमा अब आर्थिक यो मुख्य गरिकन पैसाको लेनदेनको कुरामा पनि महिलाहरूको अलिकति स्वामित्व बढ्दै गएको देखिन्छ। तर अब जति हुनु पर्थ्यो त्यति चाहिँ हुन नसकेको अवस्था चाहिँ हो। तर अब शिक्षामा हेर्नुहुन्छ भने पनि हामीले चाहिँ प्राइमेरी एजुकेसनमा विशेष गरिकन प्राथमिक शिक्षामा र सेकेन्डरी शिक्षासम्ममा चाहिँ हाम्रो अलिकति जेन्डर प्यारिटी भन्छौँ हामी होइन, लैङ्गिक विभेद चाहिँ घटेको अवस्था देखिन्छ। तर माथिको हायर एजुकेसनमा गइसकेपछि, उच्च शिक्षामा गइसकेपछि अलिकति ग्याप देखिन्छ। त्यसले गर्दाखेरि शिक्षामा त्यस्तै छ। अब स्वास्थ्यमा पनि अब मातृ शिशु स्वास्थ्य विशेष गरिकन त्यसमा चाहिँ हामीले राम्रै प्रगति गरेको देखिन्छ। त्यसमा अब ग्रामीण क्षेत्रमा काम गर्ने मातृ शिशु कार्यकर्तालाई सबैभन्दा बढी क्रेडिट जान्छ यसमा, उहाँहरूले सबभन्दा राम्रो गर्नुभएको हो। तर त्यो हिसाबमा त्यो पनि राम्रै देखिन्छ। प्रगति हेर्दाखेरि चाहिँ हामी पछाडि गएका पनि छैनौँ, चुप्प लागेर बसेका पनि छैनौँ, हामी अगाडि नै बढिरहेका छौँ। तर जुन तरिकाले हामी अगाडि बढ्न सक्थ्यौँ अझै त्यो गति चाहिँ हामीले अझै पनि भेट्न सकिरहेका छैनौँ।
केले रोक्यो गतिलाई चाहिँ?
हेर्नुहोस् अब यो महिलाको सशक्तिकरण अथवा लैङ्गिक समानता भन्ने कुरा चाहिँ समग्र राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिवेशभन्दा अलग भएर बस्दैन। अब हामीले यो जुन राष्ट्रिय परिस्थिति अहिले हामीले जति 10 वर्ष 15 वर्षदेखि चाहिँ जुन किसिमको राजनीतिक अस्थिरताको कुरा हामीले देखिराखेका छौँ, त्यसमा महिलाको सशक्तिकरण मात्रै होइन, हामी पछाडि परेको त विकासकै काममा हामी पछाडि परेका छौँ। त्यो समग्र स्थितिमा हेर्दाखेरि महिलाको अवस्थालाई पनि यसै गरी गाँसेर हेर्नुपर्ने हुन्छ। अझ अहिले अलिकति अझ ठुलो थ्रेट महिलाको हिसाबमा चाहिँ के आइरहेको छ भने अब अहिलेको अन्तर्राष्ट्रिय नारी दिवसको नारा पनि छ होइन, बदलिँदो परिस्थिति छ। परिस्थिति अब विश्व व्यापारीकरणको कुरा भन्नुहोस् तपाईँ होइन, प्रविधिका कुरा भन्नुहोस् तपाईँ, माइग्रेसनको अब रोजगारीमा जाने अवस्थाको कुरा भन्नुहोस्, परिस्थिति बदलिएको छ। यो परिस्थिति बदलिँदाखेरि चाहिँ महिलाहरूलाई अझै बढी कामको भार पनि परेको छ र उनीहरूमा भएको सिपलाई एकदमै छिटो छिटो चाहिँ परिवर्तन गरेर विकास गरेर अगाडि लैजानुपर्ने स्थिति छ। प्रविधिको स्थिति, प्रविधिको वातावरण भएको हुँदाखेरि अहिले होइन, बदलिँदो परिवेशमा त्यसमा कोप गर्नको लागि पनि नसकिराखेको अवस्था चाहिँ छ कि महिलाको हकमा भन्दाखेरि। अनि त्यस्तै गरिकन अब बदलिँदो परिस्थितिले गर्दाखेरि हिंसाका स्वरूपहरू पनि बदलिएका छन् महिलाका, होइन। त्यो महिलाको हिंसाको बदलिएको स्वरूपलाई पनि हामीले चाहिँ राम्रोसँग एड्रेस गर्न नसकिरहेको अवस्था छ। तर समग्रमा भन्नुपर्दाखेरि हामी पोजिटिभली सकारात्मक रूपमा अगाडि बढ्दा बढ्दै पनि परिस्थिति चाहिँ एकदमै हो
तर यो देशको परिस्थितिले गर्दाखेरि गतिले चाहिँ हामी द्रुत गतिमा बढ्न सकेनौँ।
त्यति राम्रोसँग हामीले द्रुत गतिमा बढ्न सकिरहेका छैनौँ।
अब हामी सोचको कुरा गर्छौँ, सधैँ हामी पितृसत्तात्मक सोच हाम्रो समाजमा हावी छ, त्यसले चाहिँ त्यो नै प्रमुख बाधक हो होइन।
हो, हजुर, हो
सोचमा परिवर्तनको कुरा गरौँ समग्रमा। आज पनि हामी सहभागिताका कुरा कानुनले सुनिश्चित गरे अनुसार बाध्यात्मक कार्य परिस्थिति भएर अगाडि बढिरहेछौँ, त्यसले पनि परिसूचक केही परिवर्तन भएको सकारात्मक देखिएका हो।
हो, हजुर, हो,
तर जस्तो सोचको कुरा गरौँ न, हामी जस्तो कार्यालयमै होस् या घरभित्रै होस्, अझ पनि महिला घरभित्र पनि असुरक्षित छन् होइन।
छन्, हो
कार्यालयमा पनि उसले समान अवसर समान ऊ पाउने स्थिति छैन श्रमिक महिलाको हकमा पनि।
हो नि।
यो सोचको कुरा गर्दाखेरि चाहिँ समाजको सोच केही सकारात्मक भएको छ, पहिलाभन्दा परिवर्तन भएको छ कि अझै पनि उही अवस्था हो?
परिवर्तन हुँदैछ, हुँदै नभएको भनेर चाहिँ म भन्दिनँ। घरभित्र पनि परिवर्तन भएको छ, छोरीलाई स्कुल पठाउनुपर्छ अथवा श्रीमतीले काम बाहिर पनि काम गर्छिन्, घरभित्र पनि सघाउनुपर्छ, केही न केही परिवर्तन चाहिँ भएको स्थिति मैले बुझ्छु होइन। तर पनि अझै पनि मलाई के लाग्छ भने फेरि अघि नै भने जस्तो त्यो पितृसत्तात्मक सोचले चाहिँ जरा चाहिँ अझै पनि गाडिराखेकै छ। म उदाहरणै दिन्छु, अब मेरो श्रीमान र म यदि बाहिर काम गऱ्यौँ, दिनभरि काम गर्छौँ नि त होइन, फर्केर गइसकेपछि म सम्झिन्न मेरो श्रीमानले मलाई चाहिँ चिया खान्छौ भनेर गएर पकाएर लिएर आएको, तर मैले त सधैँ नै गर्छु नि त्यो काम त, अनि त्यो सामान्य भयो मलाई त होइन।
त्यो त सामान्य व्यवहारकै कुरा भनौँ होइन, त्यसमा पनि परिवर्तन छैन।
अब खाना पाकेको छ भने मेरो श्रीमानले पस्केर ल्याएर मलाई दिएको भनेको चाहिँ म बिरामी हुनपर्छ त्यति गर्नको लागि, तर उहाँलाई त मैले प्रायः जसो पस्केरै दिन्छु।
हजुर।
मतलब सोच चाहिँ त्यस्तै खालको हो। अब अर्को पनि के छ भने मैले अघि नै भने नि, हामी निर्णय प्रक्रियामा तल बरु राम्रो छौँ, माथि जति जाँदै जान्छौँ त्यति चाहिँ हाम्रो महिलाको प्रतिनिधित्व चाहिँ एकदम कम भएको देख्छु। म उदाहरण दिन्छु, राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोगमा अहिले 11-12 जना कतिजना मान्छे हुनुहुन्छ, नो वुमन, एकजना पनि महिला छैन होइन। अब म त्यहाँ हुँदाखेरि मेरो 1.5 वर्षको अनुभव रह्यो। 1.5 वर्षको अनुभवमा मैले के देखेँ भने राष्ट्रिय योजना आयोग भनेको त देशभरिको योजना बनाउने, अनुगमन गर्ने, नीतिको अनुगमन गर्ने होइन, नीतिलाई पृष्ठपोषण गर्ने संस्था हो नि त।
हजुर,
असाध्यै यति हाम्रा हाम्रा राम्रा हाम्रा पोलिसीहरूको कार्यान्वयन भन्ने कुरा चाहिँ राष्ट्रिय योजना आयोगमा गएर ठोकिएको हुन्छ। भनेपछि त्यो ठाउँमा अहिले पनि महिलाहरू हुनुहुन्न होइन, एकदम धेरै।
तपाईँले यो सवाल उठाउनुभयो, कति फरक पर्दो रहेछ एउटा महिला हुँदा नहुँदा?
एक्ज्याक्टली म त्यही भन्न लागिरहेको छु। मेरो 15-16 महिनाको अनुभवले के देखाउँछ भने महिला भएको नाताले मैले अर्थशास्त्रको कुरा, भौतिक विकासका कुरा, कृषि विकासका कुरा खुलेर गर्न सक्छु। त्यो सँगसँगै कुनै पनि योजनाले महिलामा के असर पारेको छ, यसलाई कसरी चाहिँ हामीले बढी चाहिँ महिलाको सहभागिता गराउने, कसरी महिलामा बढी बेनिफिट पुर्याउने भन्ने पर्सपेक्टिभबाट पनि हेर्छु। तर त्यो दृष्टिकोण चाहिँ पुरुष योजनाविदहरूमा हुँदैन, हुँदै हुँदैन। त्यसले गर्दाखेरि कस्तो हुँदो रहेछ भने कति धेरै योजनाहरू चाहिँ त्यहाँबाट महिलामुखी पहिलो कुरा बन्दै बन्दैनन्, बनिहाले भने पनि त्यो व्यावहारिक हुँदैन, व्यावहारिक पनि हुँदैन, त्यो पर्सपेक्टिभ आउँदैन।
प्राथमिकतामा पनि परेन होइन? जस्तो यहाँले यो सहभागिताको यो कुरा चाहिँ नीति निर्माण तहमा महिला सहभागितासँग पनि पक्कै जोडिन्छ होइन?
एकदमै एकदमै।
तर हामीले सामान्य अहिले हेर्दाखेरि राष्ट्रपति महिला, सभासद महिला, सभामुख महिला, त्यसपछि हाम्रो प्रधान न्यायाधीश महिला, यति तीनवटा प्रमुख पद ओगटेका छन् महिला।
सभामुख महिला, हजुर, हो,
हेर्दा त महिलाहरूको सम्पूर्ण नीति निर्माण तहमा त पहुँच देखिन्छ भनिन्छ, तर वास्तविकता त त्यसभन्दा फरक छ नि।
हजुर, फरक एकदमै हो, हो,
जस्तो यहाँले पनि भन्नुभयो होइन, कस्तो कतिको असर गर्दो रहेछ यसले?
धेरै असर पार्छ। मलाई कस्तो लाग्छ भने यो तिनवटा ठाउँमा स्थानमा जुन महिलाहरू हुनुहुन्छ त्यसले समग्र नेपाली महिलालाई महिला यहाँ पनि पुग्न सम्भव छ भन्ने एउटा आत्मविश्वास देखाएको छ होइन। एकदमै म आफै पनि धेरै आत्मविश्वास बटुल्छु उहाँहरूलाई हेरेर। सबै अब ग्रामीण भेगमा जाने महिलाहरू त अझ बढी आत्मविश्वास छ, त्यो आत्मविश्वास ल्याएको छ, पोजिटिभिटी के सकारात्मक रूपले हेर्ने सम्भव छ भन्ने कुरा पनि देखिन्छ। दोस्रो कुरा, उहाँहरू त्यहाँ पुगेर राम्रोसँग काम गरिराख्नु भएको छ, अहिले डेमोन्स्ट्रेट नै गर्नुभएको छ होइन। राम्रोसँग काम डेमोन्स्ट्रेट गर्नुभएको छ भनेपछि सक्छन् महिलाले भन्ने कुरा पनि यसले डेमोन्स्ट्रेट गरेको छ। तर एउटा कुरा के ख्याल गर्नुपर्छ भने महत्त्वपूर्ण ठाउँमा महिलाहरू पुग्नुभयो भन्दैमा महिलाका सबै समस्याहरू एकैचोटि समाधान हुन्छन् भन्ने छैन। किन भन्नुहुन्छ भने फेरि पनि मैले अघि नै भने, राष्ट्रपति महिला हुनुहुन्छ, राष्ट्रपतिज्यू महिला हुनुहुन्छ। राष्ट्रपतिज्यूले हेर्ने भनेको त संविधानबाट भएका कुराहरूको संरक्षण भएको छ कि छैन, सरकारलाई घचघचाउने कुरा हो अथवा संसदबाट गएका विधेयकहरू पारित गर्ने कुरा हो, त्यसमा उहाँलाई चित्त नबुझाउने कार्यकारी अधिकार उहाँको छैन।
कार्यकारी अधिकार छैन।
अब त्यस्तै न्यायमा पहुँच हेर्ने हाम्रो चाहिँ हाम्रो न्यायाधीशले पनि अब हेर्नुहुने भनेको न्यायमा पहुँच छ कि छैन त्यो माथिबाट हेर्नुहुने हो। उहाँले रेगुलर गर्ने काम पनि गर्नुहुन्छ, त्यो साथसाथै महिलालाई अलिकति बढी संवेदनशीलता देखाउनुहुन्छ, गर्नुहुन्छ, त्यो संवेदनशील हुनुहुन्छ उहाँहरू, त्यो पनि मैले बुझ्छु। तर फेरि पनि योजना बनाउने कसले? योजना आयोगमा महिला छैनन्। कार्यान्वयन कसले गर्ने? जिल्लामा गएर कार्यान्वयन गर्ने तहमाहरू महिलाहरू छैनन्। भनेपछि त उहाँहरूले मात्रै नीति बनाउने, ल महिला सभामुख हुनुहुन्छ, महिलामुखी नीतिलाई चाहिँ एकदम धेरै प्रोत्साहन गरेर ल्याउनुहुन्छ रे, नीति कार्यान्वयन कसले गर्ने? फेरि योजना नबनाइकन त हुँदैन, फेरि कार्यान्वयन नगरिकन त हुँदैन।
एक्जिक्युट कार्यपालिकामा पनि हुनु पर्यो।
त्यसले गर्दाखेरि सबै तहमा चाहिन्छ कि यो मुख्य मुख्य पोजिसनमा हुँदाखेरि हामी सबैजना प्रोत्साहित भएका छौँ होइन, तर सबै तहमा चाहिन्छ महिलाको सहभागिता, एकदमै चाहिन्छ, एकदमै
मुख्य गरी कार्य सम्पादनको तहमा चाहिँ चाहियो। हजुर, यहाँले राष्ट्रिय योजना आयोगमा बसेर अनुभव पनि लिनुभयो।
हो,
नीतिका कुराहरू, यो नीति निर्माण तहमा महिला सहभागिताको कुरा त अनिवार्य नै छ होइन?
एकदमै हो,
अब सहभागितासँगै चाहिँ अब तपाईँले जुन बसेर काम गर्नु हुँदाखेरि नेपालमा भनिन्छ दक्षिण एसियामै नीतिगत रूपमा पनि महिला अधिकार कानुनी रूपमा पनि संवैधानिक रूपमा पनि सुनिश्चित गरिएको छ।
हजुर छ छ।
कस्ता नीति छन् महिलाका लागि?
महिलाका लागि तिनै खालको मैले भन्छु, प्रायः जसो चाहिँ जीविकोपार्जनमा चाहिँ उ गराउनको लागि होइन, जीविकोपार्जनलाई सुदृढीकरण गराउने खालका महिलाको नयाँ सम्पत्तिको पहुँचदेखि लिएर जग्गाको पहुँचदेखि लिएर होइन, उद्यमशीलता विकास गर्ने यस्ता खालका नीतिहरू पनि छन् हामीसँग। जस्तो महिलाले उद्यम दर्ता गर्न चाहनुभयो भनेदेखि उहाँहरूलाई छुट दिने, 5 लाख रुपियाँसम्म चाहिँ 6%मा ब्याज दिने, यस्ता खालका नीतिहरू पनि ल्याइएको छ। जग्गा पास गर्दाखेरि चाहिँ रजिस्ट्रेसन छुट दिने कुराहरू पनि छ। स्थानीय विकासमा चाहिँ महिलाहरूको लागि, महिलाहरूको आयोजनाको लागि छुट्टै त्यो एडिसनल हो क्या, छुट्टै चाहिँ 10% छुट्याउने यस्ता पनि छन्।
बजेट
यस्ता खालका नीतिहरू एकातिर बनेका छन्। शिक्षा स्वास्थ्यमा पहुँच, विकासका जुन एकदम विकासका आधारभूत विकासका कुराहरू सम्बन्धी नीतिहरू पनि बनेका छन्। त्यस्तै गरी अर्को नीति, अर्का खालका नीति भनेको सहभागितामा आधारित नीतिहरू छन्। त्यसमा चाहिँ कुनै पनि उपभोक्ता तहदेखि माथिसम्म चाहिँ सबै ठाउँमा कम्तीमा 33% चाहिँ सुनिश्चितता हुनुपर्ने भन्ने खालको नीति बनेको छ। त्यो पनि एकदमै सकारात्मक प्रभाव छ त्यसले पनि होइन। र अर्को महत्त्वपूर्ण नीति भनेको चाहिँ हिंसा विरुद्धका नीतिहरू छन् होइन। हाम्रा चाहिँ हाम्रो सोच, अघि तपाईँले सोचको कुरा गर्नुभयो, हाम्रा सोच प्रतिशोधात्मक सोचलाई परिवर्तन गर्ने खालका, हिंसालाई चाहिँ रोक्ने खालका, न्यायमा पहुँच बढाउने खालका नीतिहरू पनि बनेका छन्। यसरी तिनै खालका क्षेत्रलाई समेटेर नीतिहरू बनेका छन्।
नीतिहरू हेर्दा हामीसँग प्रशस्त नीति, राम्रा नीति छन् होइन? यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने हो भने त महिला पछाडि रहँदै रहँदैनन् होइन?
एकदमै धेरै नीति छन्, कार्यान्वयनमा चाहिँ हो, एकदमै हो,
तर कस्तो देखियो भने कार्यान्वयन पक्ष फितलो देखियो।
एकदमै फितलो।
के कारणले होला कार्यान्वयन सधैँ फितलो हुनु कारण अगाडि बढ्न नसक्नु? नीति राम्रा भए पनि, कानुन राम्रा भए पनि कार्यान्वयन जटिलता किन?
हजुर, यस्तो हुँदो रहेछ नेपालमा। मैले देखेको चाहिँ कस्तो भने, पहिलो कुरा त नीतिहरू बन्दाखेरि केही नीतिहरू मात्रै एकदम राम्रोसँग होमवर्क गरेर के गृह कार्य गरेर बनेका नीतिहरू चाहिँ छिटो कार्यान्वयनमा जान्छन्, किनभने त्यो नीति बन्ने प्रक्रियामै जनतालाई धेरै कुराहरू थाहा भइसकेको हुन्छ। त्यसले गर्दाखेरि नीति पास भइसकेपछि कार्यान्वयनमा जान सजिलो हुन्छ। तर कति हाम्रा यी प्रावधानहरू चाहिँ बजेट स्पिचमा आउने होइन, अब रातो किताबमा आउने हुन्छ, राम्रोसँग चाहिँ गृह कार्य नभइकन आएका नीतिहरू चाहिँ जनतालाई थाहै हुँदैन। थाहै नभइकन सूचनाको त्यो यस्तो खालको नीति छ, मैले यो पाउँछु भन्ने कुरा थाहा हुँदैन। थाहा नभइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ त्यो लिनको लागि सक्नुहुन्न कि। त्यो एउटा महत्त्वपूर्ण कुरा देखेँ मैले। अर्को चाहिँ नीतिहरू बन्छन्, सक्दैनन्।
महिला आफैले पनि दिएको अधिकार लिन सक्दैनन्।
अर्को चाहिँ कस्तो देखिन्छ भने नीति पास हुन्छ तर त्यो नीति त्यत्तिकै त इम्प्लिमेन्ट हुँदैन नि, फेरि तपाईँको कार्यविधि चाहिन्छ। अब हामीले हेर्नु न, यो राष्ट्रपति महिला उत्थान कार्यक्रम हेर्नुहोस् अब होइन, आएको भनेको पोहोर साल, पोहोर सालको यो अहिलेको आर्थिक वर्षमा आएको हो नि त होइन। यो अब हिजो विमोचन भयो, कार्यविधि नै हिजो विमोचन भयो। अब म महिला मन्त्रालयको नजिकमा छु, त्यो भएर उहाँहरूले अगाडिदेखि नै इम्प्लिमेन्ट कार्यान्वयनमा गइराख्नु भएको छ भन्ने कुरा मलाई थाहा छ, तर धेरै मान्छेलाई त थाहा छैन नि। हिजो मात्रै कार्यविधि देखे धेरैजनाले, कसरी यसले फाइदा गराउँदो रहेछ भन्ने कुरा भनेपछि लगभग 8-9 महिना पछाडि बल्ल कार्यविधि आउँछ। भनेपछि त कार्यान्वयन त त्यसै पनि ढिला हुने भयो नि। त्यो पनि एउटा महत्त्वपूर्ण कारण देख्छु मैले होइन।
प्रक्रियाको झन्झट भयो त्यो।
अर्को के हुन्छ भने हामी यो जनतालाई मात्रै थाहा नहुने होइन कि कार्यान्वयनको तहमा बसेका मान्छेलाई पनि यो योजना छ, यसलाई मैले यसरी चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा कतिलाई थाहा हुँदैन, कतिले चाहिँ जान्दैनन् कसरी कार्यान्वयन गर्ने भन्ने कुरा, त्यो पनि देखिन्छ क्या।
थाहा नहुने समस्या चाहिँ के कारण? उनीहरूलाई त्यो सूचना नपुगेको हो वा नदिएको हो, के कारण?
अब सूचना पनि कति कुरा कति चाहिँ कार्यान्वयनमा तहमा बस्नेहरूले पनि त्यो नीति छ भन्ने मलाई थाहा छ, तर मसँग कार्यविधि छैन, अथवा मसँग पैसा आएको छैन, अथवा मसँग चाहिँ मान्छे छैन, त्यो सिप भएको मान्छे छैन भनेर चाहिँ टाल्ने कुरा देखिन्छ। अनि हाम्रो सोचको कुरा गर्नुहुन्छ भने अर्को सोच के छ भनेदेखि कार्यान्वयनको तहमा चाहिँ म जनताको लागि सेवा दिन बसेका मान्छे हो, मैले जनताको दैलोमा चाहिँ यो कार्यक्रम छ यसरी लिन सक्छौ भनेर सेवा दिनुपर्छ भन्ने मेन्टालिटी हामीसँग छैन। हामीसँग के छ भने जनता माग्न आउनुपर्छ अनि मैले दिने हो भन्ने छ। जनतालाई थाहै छैन माग्न कसरी आउँछन्। म उदाहरण दिन्छु, म राष्ट्रिय योजना आयोगमा हुँदाखेरि मैले कृषि मन्त्रीलाई गएर महिला सम्बन्धी केही चाहिँ स्पेसल कार्यक्रमहरू ल्याउनु पर्यो, किनभने अहिले 70% कृषिमा काम गर्ने भनेका महिलाहरू हुन् होइन, चाहिँ महिलाको लागि विशेष खालको प्रविधि चाहियो। अहिलेसम्म भएका हाम्रा कृषिका प्रविधिहरू चाहिँ पुरुषमुखी भए, महिलाले चलाउन सक्ने खालका प्रविधिहरूको विकास हुनु पर्यो, यस्ता खालका कार्यक्रम ल्याउनु पर्यो भनेर जाँदा कृषि मन्त्रीले के भन्नुभयो भने महिला सहकारीलाई दिने भनेर ल्याएको 9 करोड रुपियाँ त मेरो फिल्डबाट चाहिँ खर्च नभएर फिर्ता आयो भन्नुभयो। अनि किन फिर्ता आयो त त्यो भन्दा महिलाहरूलाई थाहा छैन।
थाहा छैन।
थाहा भए पनि यति धेरै कार्यान्वयनमा जटिलता हुन्छ कि उनीहरूलाई त्यो कागजपत्र यस्ता यस्ता चाहिन्छन् कि उनीहरू त्यो जुन प्रशासनिक प्रक्रियालाई पुरा गर्न सक्दैनन्।
जस्तो यो महिलालाई दिएको अधिकार थाहा हुने नहुने कुरामा सूचना आयोगले, राष्ट्रिय सूचना आयोगले महिलाले पाउने सुविधा सम्बन्धी एउटा किताब नै निकाल्यो होइन केही समय अघि।
हजुर, एकदम हो, एकदमै सराहनीय छ यो चाहिँ। हो
यसमा सम्पूर्ण महिलाले पाउने सुविधाहरू उल्लेख छन्, जस्तो भत्ताहरूदेखि लिएर सबै घरेलु हिंसामा कस्तो उपचार पाउने, कस्तो सुविधा पाउने सम्मका कुराहरू समेटेका छन्।
हो,
तर यो यति धेरै लामो महिलाले पाउने सुविधाहरूको लिस्ट छ, तर अब वास्तवमा जाने हो भने जो महिला हो, सम्बन्धित महिला, उसले यो सुविधाहरू उपभोग गर्नै सकेको छैन।
छैन छैन, अब एकदमै छैन त भन्दिनँ म, केही हदसम्म त भएको छ होइन, तर पूर्ण रूपमा सबै महिलालाई यो कुरा थाहा पनि छैन र थाहा पाएको महिलाहरूलाई नि मैले अघि नै भने नि दुईटा कुरा छ कि एकातिर चाहिँ महिलाहरूलाई थाहा छैन, थाहा भएका महिलाहरूलाई पनि प्रशासनिक झमेला, प्रक्रिया, अब उहाँहरूको चाहिँ कतिजनासँग नागरिकतै बनाएको छैन होला, कतिजनासँग चाहिँ विवाह दर्ता गरेको छैन होला, कतिजनासँग अब यहाँ जग्गा चाहिँ कोलाट्रल राख्नुपर्ने छ भनेदेखि जग्गा छैन होला।
प्रक्रियागत झन्झट छ। हजुर,
संवैधानिक यो जुन कागजी प्रक्रिया हुन्छ त्यो कागजी प्रक्रिया पुरा गर्नको लागि महिलाहरूलाई निकै गाह्रो हुन्छ गाउँमा। एकातिर त्यो छ स्थिति, अर्कोतिर कार्यान्वयनको तहमा पनि महिलाले थाहा पाएर प्रक्रिया पुरा गरेर आए भने मैले दिने हो भन्ने मेन्टालिटी छ हेर्नुहोस् होइन। त्यो त होइन नि, हामी कार्यान्वयन गर्ने मान्छेले चाहिँ सहजीकरण गर्न पर्यो। यसरी सहजीकरण गर्नु पर्यो कि उनीहरूको त्यो कागजी प्रक्रियालाई पनि सजिलो बनाइदिनु पर्यो, अथवा कागजी प्रक्रिया मिलाउनकै लागि सहयोग गरिदिनु पर्यो, सूचना पुर्याउनु पर्यो। त्यो सोच चाहिँ हामीसँग अहिले पनि छैन। हामी के चाहन्छौँ भने डेस्कमा बस्छौँ, महिलाहरूलाई यो दिएको छ, उनीहरू हामीसँग सबै प्रक्रिया पुर्याएर आउनुपर्छ, चाहिने नचाहिने अथवा चाहिँ प्रक्रिया मिलाएर आयो भने दिन्छु भन्ने भयो, तर प्रक्रिया मिलाउन मैले सहयोग गर्ने भन्ने चाहिँ छैन हो।
चाहिने महिला आउँछन्, नचाहिने आउँदैनन् भन्ने जस्तो सोच पनि छ। सहजीकरण गर्ने, सहजीकरण नगर्ने।
त्यसले गर्दाखेरि पनि कति कार्यक्रमहरू चाहिँ लागू हुन सकेको छैन।
अब जस्तो अहिले दिगो विकासको लक्ष्यमा चाहिँ महिलाको विकासमा महिला सहभागिताका कुरा उठिरहेका छन् नि त।
हो, हजुर, हो,
नेपालका अहिले जति पनि अध्यावधिक योजनाहरू छन् त्यसले चाहिँ यी कुराहरूलाई महिला विकासको दिगो लक्ष्यलाई
हजुर।
समेट्नको लागि, महिलाको सहभागिता सुनिश्चित गर्नको लागि कतिसम्म समेट्न सक्छ अहिलेको योजनाहरूले?
दिगो विकास लक्ष्य सम्बन्धी चाहिँ कस्तो छ भने राष्ट्रिय योजना आयोगले यो गत वर्षदेखि नै दिगो विकास लक्ष्यलाई पनि ध्यानमा राखेर योजनाहरू बनाउनु भनेर सबै विषयगत मन्त्रालयहरूलाई पत्राचार गरेको मैले बुझेको छु। त्यही हिसाबमा बजेटमा पनि छुट्टै बजेट कोड राखेर यो चाहिँ दिगो विकास लक्ष्यलाई सम्बन्धित गरेर कार्यक्रमहरू बनाएको र बजेट राखेको मैले भेटेको छु। अब अहिलेको 14औं विकासको जुन आवधिक विकासको बनेको छ योजना, त्यसले पनि दिगो विकास लक्ष्यलाई ध्यानमा राखेर गरेको छ।
हजुर, योजना।
फेरि पनि यो प्लान गर्ने हिसाबमा राष्ट्रिय स्तरमा चाहिँ यो चाहिँ देखिन्छ कि गर्न खोजेको जस्तो। तर के छ भने दिगो विकास लक्ष्यमा पनि अहिले त्यो लक्ष्य 5 जुन लैङ्गिक समानता छ नि, त्यसमा मात्रै फोकस गरेर हामीले दिगो विकास लक्ष्यमा महिलाको सशक्तिकरण र लैङ्गिक समानता पुरा गर्न सक्दैनौँ। किन भन्नुहुन्छ भने कृषि एकदमै महत्त्वपूर्ण, नेपालको, होइन? अब कृषिमा तपाईँले जहाँ चाहिँ 70% काम गर्ने चाहिँ महिला छन्, कृषिको दिगो विकास लक्ष्य अथवा भुखमरी हटाउने जुन दिगो विकास लक्ष्य छ त्यो पूर्ति गर्नको लागि तपाईँले महिला कृषकहरूसँग काम गर्नै पर्छ, महिला कृषकलाई सशक्तिकरण गर्नै पर्छ। अब तपाईँ चाहिँ दिगो विकास लक्ष्य 5ले लैङ्गिक समानता हेरिहाल्छ, मैले अरूमा हेर्नु पर्दैन भन्नुभयो भनेदेखि त्यो लक्ष्य पुरा हुँदैन हामीले। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको के भने दिगो विकास लक्ष्यले जुन 17वटा लक्ष्य राखेको छ त्यो सबैमा लैङ्गिक समानताप्रतिको यो सेन्सिटिभिटी चाहिँ हुन जरुरी छ।
त्यो छैन अहिले।
त्यो छैन, त्यो हुन जरुरी छ। र मलाई कस्तो लाग्छ भने योजना बन्ने प्रक्रियामै हामीले चाहिँ एकदम राम्रोसँग प्रत्येक लक्ष्यमा महिलाले कस्ता खालका योजना बन्दैछन्, त्यसले महिलालाई सकारात्मक नकारात्मक के असर पार्छ र यो सकारात्मक असर सशक्तिकरणको माध्यमलाई चाहिँ अगाडि बढाउने, सशक्तिकरण हुने खालको चाहिँ के हुन सक्छन् योजनाहरू, त्यस्ता योजनाहरू प्रत्येक लक्ष्यमा राख्न पर्ने जरुरी छ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ दिगो विकास लक्ष्यमा मलाई खट्केको चाहिँ अहिले पनि हामीसँग दिगो विकास लक्ष्य हेर्ने छुट्टै सरकारी निकाय, एउटा छुट्टै संरचना नबनाउँ, तर राष्ट्रिय योजना आयोगभित्रै हुन्छ कि प्रधानमन्त्री कार्यालयभित्र हुन्छ कि स्थानीय विकास मन्त्रालयभित्र हुन्छ कि कहाँ हुन्छ मलाई थाहा छैन, छुट्टै डेस्क होइन, छुट्टै डेस्क जरुरी छ।
त्यो जुन योजना बन्यो त्यो कार्यान्वयन भयो कि भएन त्यसको अनुगमन। हजुर।
यो छुट्टै डेस्कले चाहिँ योजनाहरूको समन्वय गर्ने, योजनाहरू चाहिँ दिगो विकास लक्ष्यसँग राखेर बने कि बनेनन् त्यसको अडिट गर्ने, योजना कार्यान्वयन भयो कि भएनन् हेर्ने, अनुगमन गर्ने, रिपोर्टिङ गर्ने काम गर्नुपर्छ। यो छुट्टै डेस्क चाहिँ अहिलेसम्म बन्न सकेको स्थिति छैन।
अब हामी अन्त्यतिर छौँ। जस्तो हामीले समावेशी सिद्धान्त अनुसार र महिलालाई पनि अगाडि बढाउनुपर्छ भनेर हामी कानुनी हिसाबमा, संवैधानिक हिसाबमा अधिकार दियौँ होइन, सहभागिता पनि बढेको छ।
हो हो।
तर कता कता गएर यो सिद्धान्तको आधारमा हामीले ल्यायौँ, कानुनी व्यवस्था गरेर त महिलालाई अगाडि बढायौँ, तर अझ पनि महिला सक्षम नभएसम्म उसले कार्य सम्पादन पनि राम्ररी गर्न नसकिरहेको देखियो होइन। कतिपय ठाउँमा त त्यही कारणले पनि आलोचित हुनु परेको छ होइन, समावेशीकरण गर्न आवश्यक छैन भन्नेहरू पनि छन्। यो अवस्थामा महिलाको क्षमता वृद्धि कतिको महत्त्वपूर्ण छ?
असाध्यै महत्त्वपूर्ण छ महिलाको समस्या क्षमता अभिवृद्धि चाहिँ। तर मलाई कस्तो लाग्छ भने तपाईँ पौडिने पोखरी नै नदिकन पौडिन जान्दैन भनेर भन्न त मिल्दैन, अनि पोखरी दिइसकेपछि पौडिन सिकाउनु पनि पर्छ कि फेरि पनि, होइन? अब त्यो हाम्रोमा चाहिँ कस्तो छ भने यो महिलालाई हेर्ने आँखा पनि फरक भयो क्या। पुरुषले पनि कार्य सम्पादन नगरेका धेरै उदाहरण छन् नि, तर त्यो चाहिँ इस्यु कहिले पनि बन्दैन फेरि पनि, होइन? महिलाले कार्य सम्पादन गर्न सकेनन् भने इस्यु बन्छ, त्यो एउटा हाम्रो सोचमै फरक छ। एकजना महिला, मैले अब जस्तो हाम्रो सभामुख ओमसरीज्यूले पनि भन्नुहुन्थ्यो कि एकचोटि मलाई एकदम चित्त पनि बुझेको, महिला कुनै ठाउँमा पुगेपछि उसले एडिसनल परीक्षण दिनुपर्ने कि सधैँको कार्यक्षमता पनि गर्नु पर्यो,
पुरुष जुनसुकै पोजिसनमा आए पनि ऊ कार्य गर्न सक्षम छ भन्ने जुन हाम्रो सोच आयो र महिलालाई हामी क्वेसन मार्क राखेर हेर्छौँ।
सोचाइ नै छ, क्वेसन मार्क धेरै गर्दैन, गर्न सक्दैन कि भनेर हेर्ने कि आँखा बढी पहिलो कुरा, होइन? दोस्रो कुरा चाहिँ गरिसकेपछि उसले एडिसनल केही देखाउनै पर्ने, उसले देखाउन सकेन भने महिला त्यहाँ पुगे पनि उस्तै त रहेछ नि आखिरी भन्ने यो एडिसनल परीक्षण दिने खालको हाम्रो सोच छ। यो सोचमा पनि परिवर्तन हुन जरुरी छ। तर क्षमता अभिवृद्धि चाहिन्छ, त्यो चाहिँ म पनि मान्छु, होइन? तर कस्तो छ भने क्षमता अभिवृद्धि पनि अब अहिले गाउँमा मैले महिलाहरू हेर्ने हो भनेदेखि क्षमता अभिवृद्धि नभएको भए यो देश कसरी चल्या होला, जहाँ चाहिँ तपाईँको चाहिँ प्रत्येक वर्ष चाहिँ यतिका धेरै युवाहरू चाहिँ विदेशिएका छन्, उद्योगहरू चलेका छैनन्, आर्थिक रूपमा एकदम स्तब्ध भएको देश छ, कसरी बाँच्या होला? महिलाहरूले घर चलाएका छन्, गाउँ चलाएका छन्, कृषि चलाएका छन्, वन चलाएका छन्, त्यही भएर बाँच्या छ। त्यो हिसाबमा त क्षमता छैन त म भन्दै भन्दिनँ, तर डेस्कमा बसेर अब जस्तो भर्खरै अब 10 कक्षा पास गरेको अथवा चाहिँ पढ्दै नपढेको महिलालाई डेस्कमा ल्याएर कम्प्युटर चलाऊ भन्न त सक्दैन नि त। त्यो क्षमता अभिवृद्धि गर्दै जानुपर्छ। प्रविधि पनि त्यो बदलिँदो परिस्थितिमा बदलिँदो काम गर्नको लागि प्रविधिको विकास पनि गर्दै जानुपर्छ, त्यो एकदम जरुरी छ।
अवसर र सँगसँगै क्षमता वृद्धि दुईटैमा ध्यान।
अवसर पनि दिनु पर्यो, तर सोच पनि परिवर्तन गर्नु पर्यो।
हस्, यहाँको समयको लागि धन्यवाद।
हस्, हजुरलाई पनि थुप्रै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य विमला राई पौड्याल। उहाँसँग हामीले आज अन्तर्राष्ट्रिय नारी दिवस यसै सन्दर्भमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।